विजय चौधरी उमेरले 25 वर्षका भए र उनी चाहिँ आज जसको चाहिँ अन्त्येष्टि गरियो उहाँ चाहिँ हजुरआमा पर्ने र ती जो बेपत्ता भए विजय चौधरी ऊ नाति पर्ने। आज चाहिँ हजुरआमाको चाहिँ अन्त्येष्टि सँगसँगै विजय चौधरी पनि यो चाहिँ नारायणी नदीमा डुबेर बेपत्ता भए। त्यो तपाईँहरूको नाता आज जसलाई
मेरो कान्छी आमा।
कान्छी आमा
अँ
अनि विजय पनि त्यही मलामी नै आएको थियो।
अँ मलाई पनि आएको।
अनि उनीहरू किन कसरी पुग्यो त माथि?
खै अब त्यो अब उनीहरू हामी यता त्यो यताउता गर्दै थियौँ, अनि उनीहरू पारी गएको रहेछ क्या हो। अनि उताबाट आएर नुहाउन थालेको रे, त्यो भतिजले भने नुहाउन थाल्दाखेरि पौडी खेल्न गयो।
फर्केपछि अनि अर्को चाहिँ दुइटै गयो,
अर्को दुइटै गयो भनेको कस्तो?
दुइटै भन्नाले दुइटै सुरुमा गयो, दुइटै गयो। अनि त्यहाँपछि एकजना चाहिँ फर्क्यो, अनि अर्को चाहिँ टुई टुई बग्दा बग्दै गयो। अनि हामी त्यहाँ नुहाएर बसिरहेको थियो। अब हेर्दा हेर्दा सबैजना त्यहाँ मलामी मान्छे पनि सबैजना हेऱ्यो देख्यो होइन। अब आइहाल्छ नि छेउमा आइहाल्छ नि भनेर होइन हामी हेरेको। अब मान्छे त अब कता कता पुग्यो पुग्यो, लास्टमा त छैन मान्छे।
दर्शकहरू, अहिले म देवघाटमा आइपुगेको छु। देवघाट जहाँ यो देवघाटलाई पवित्र तीर्थस्थलको रूपमा मात्रै होइन, यहाँ चाहिँ मानिसहरूको अन्त्येष्टि समेत हुने गर्दछ। यसै सन्दर्भमा आज राप्ती नगरपालिका वडा नम्बर 6 हर्दीबाट यहाँ चाहिँ एकजनाको शव चाहिँ अन्त्येष्टिका लागि ल्याइएको थियो र उहाँको अन्त्येष्टिका लागि चाहिँ मलामी गाउँभरिका मान्छेहरू आएका थिए। त्यसै क्रममा एकजना चाहिँ 25 वर्षका युवा आज यो ठाउँमा मलामी आइसकेपछि थोरै अलि अगाडिपट्टि यहाँ चाहिँ नारायणी नदीमा स्नान गर्न जाने क्रममा यो नारायणी नदीमा डुबेर बेपत्ता भएका छन्।
महेश चौधरी।
के भएको खास?
अब हामी अब खाजासाजा खाएर म अब नुहाउनुतिर गयो, लुगासुगा निकाल्यो। लुगासुगा निकालेपछि म त अब मलाई ठुलो पानीमा पनि मलाई डर लाग्छ। म छेउमै त्यहाँ क्रिया बस्ने मान्छेहरू त्यहाँ के के गरिरहेको थियो, म त्यही छेउमा बसेर अब नुहाइरहेको थिएँ। अब तिनीहरू ए म जान्छु होइन, उहाँ खोला तर्नुपर्छ भनेर दुईजना टुटु गयो। टुटु गएपछि अनि एकजना चाहिँ फर्क्यो, एकजना फर्किएपछि अनि अर्को चाहिँ टुटु गयो।
अर्को दुइटै गयो भनेको कस्तो?
दुइटै भन्नाले दुइटै सुरुमा गयो, दुइटै गयो। अनि त्यहाँपछि एकजना चाहिँ फर्क्यो, अनि अर्को चाहिँ टुई टुई बग्दा बग्दै गयो। अनि हामी त्यहाँ नुहाएर बसिरहेको थियो। अब हेर्दा हेर्दा सबैजना त्यहाँ मलामी मान्छे पनि सबैजना हेऱ्यो देख्यो होइन। अब आइहाल्छ नि छेउमा आइहाल्छ नि भनेर होइन हामी हेरेको। अब मान्छे त अब कता कता पुग्यो पुग्यो, लास्टमा त छैन मान्छे।
को हो नि त्यो हराउने मान्छे?
हराउने मान्छे त्यही हर्दीको विजय चौधरी हो।
आज तपाईँहरू यहाँ चाहिँ किन आउनु भएको थियो?
आज हामी मलामी आएको।
ए, मलामी आउँदाखेरि मलामी आएको मान्छे नै बेपत्ता भयो।
हजुर हजुर हजुर।
के नाता पर्थ्यो त्यो जो मान्छे चाहिँ आज अन्तिम दाह संस्कार गरियो नि, उहाँको त्यो बेपत्ता पर्ने केही चाहिँ आफन्त हो?
ए आफन्त हो त्यस्तै हाम्रो भनौँ न, त्यही भेनाजु यसो होइन, हजुरआमा त्यही पर्छ।
त्यो हजुरआमा पर्ने हो। त्यो मर्ने मान्छे चाहिँ आज चाहिँ दाह संस्कार भयो, त्यो चाहिँ हजुरआमा, अनि यो आज हराउने चाहिँ नाति
हजुर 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 हजुर।
होइन? ए, त्यसपछि खोज्ने काम भयो कि?
खोज्ने काम भयो। पुलिसहरू त्यो डुङ्गासुङ्गा लगाएर पनि उहाँ तलैसम्म हेर्न गयो डुङ्गा लिएर। अनि पछिबाट हामी पनि यसो गाडीसाडीमा चढेर होइन ठाउँ ठाउँमा उहाँ पुलचोकसम्म हेर्न गयो, चारैतिर हेऱ्यो, भेटाएन मान्छे, लासै भेटाएन।
अनि त्यहाँ तपाईँहरू भनेपछि धेरैजना हुनुहुन्थ्यो त्यति बेला देख्ने मान्छे?
त्यहाँ देख्ने मान्छे धेरैजना थियो मान्छे। त्यहाँ किरियामा बस्ने मान्छेहरू त्यहाँ लास्टमा उ गर्छ नि त, के के पूजापाठ गर्छ, के के त्यो माटो डल्ला बनाएर गर्छन्। हो त्यही बेला पनि त्यही थिएँ, म पनि त्यही थिएँ। अब तिनीहरू बिचतिर गयो, म त त्यही छेउमै म नुहाएर बसिरहेको थिएँ। त्यही त्यो किरियामा बस्ने मान्छेहरूसँग नुहाएर बसिरहेको थिएँ। अनि के गर्ने त अब म चाहिँ गएन, अब तिनीहरू गयो, म चाहिँ निस्केँ। त्यही
ए, तपाईँ विजयलाई कसरी चिन्नुहुन्छ नि? चिन्नुहुन्छ कि नै राम्रोसँग?
हाम्रो अङ्कलको छोरा हो नि त, हामी एउटै गाउँको हो नि त हामी।
कस्तो छ उसको चाहिँ बिहा भएछ कि छैन?
बिहे भइसकेको छ उसको, एउटा छोरो छ।
कति वर्षको होला विजय?
विजय 25 वर्षको।
के काम गर्थ्यो नि?
विजय अब काम त यस्तै हो, ज्याला मजदुरी, यता लेबरको काम गर्न जाने त्यस्तै त हो नि।
विजय चौधरी उमेरले 25 वर्षका भए र उनी चाहिँ आज जसको चाहिँ अन्त्येष्टि गरियो उहाँ चाहिँ हजुरआमा पर्ने र ती जो बेपत्ता भए विजय चौधरी ऊ नाति पर्ने। आज चाहिँ हजुरआमाको चाहिँ अन्त्येष्टि सँगसँगै विजय चौधरी पनि यो चाहिँ नारायणी नदीमा डुबेर बेपत्ता भए। विजय चौधरीसँगै उनका बुबा पनि यहाँ चाहिँ मलामी आएका थिए, तर बुबा भने यो चाहिँ मलामीका लागि मलामी आएका बुबा भने यहाँ चाहिँ यो सतीगति गर्ने चाहिँ क्रममै हुनुहुन्थ्यो। तर विजय चौधरी भने उनका केही साथीहरूसँग चाहिँ परपट्टि जहाँ देवघाट भनेर लेखिएको छ त्यो देवघाटकै सेरोफेरोमा गएर अलिकता चाहिँ स्नान गर्न चाहिँ नदीको चाहिँ बिच भागतिर पौडी खेल्दै गएको भनेर चाहिँ प्रत्यक्षदर्शीहरूले बताएका थिए। त्यही अनुसार चाहिँ विजय चौधरी र उनीसँगै अर्को एकजना पनि थिए। ती दुवैजना चाहिँ पौडी खेल्दै अलिक चाहिँ बिचपट्टि पुगे, तर विजय चौधरी फर्किएनन्। अर्का एकजना भने पौडी खेल्दै बाहिर निस्किए र त्यो चाहिँ डुब्दै गरेको दृश्य धेरैजना मलामी आएकाहरूले पनि प्रत्यक्ष रूपमा देखे। अलि पर गएर निस्किन्छ कि भन्ने अनुमान थियो, तर उनी यहाँ निस्किएनन्। त्यसपछि उनको चाहिँ अवस्था अज्ञात रह्यो र तत्काल यहाँ चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीको टिम पनि यो खोजी कार्यमा चाहिँ परिचालित भए र उनीहरू चाहिँ यो खोज्दै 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 परसम्म पुगे। अहिलेसम्म यो चाहिँ मैले समाचार तयार पार्दासम्म उनको अवस्था अज्ञात नै छ, उनी भेटिएका छैनन्। कति वर्षको हुनुभयो तपाईँ?
म 52 वर्ष।
आज हराएको चाहिँ के पर्ने तपाईँको?
मेरो छोरा।
ए, कसरी हरायो तपाईँले? के तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ, त्यो भनौँ न त्यो आन्टीको चिता जलाउँदै थियौँ हामी। मैले त्यो थाहा पाएन, त्यो कतिखेर त्यो पानीमा बग्यो के यताउता थाहा भएन मलाई। त्यो एकैचोटि ल विजयलाई बगाएर पानीले डुबायो भनेर त्यो अनि खोज्दै हिँडेको हामी। अनि
ए, अनि विजय तपाईँसँग घरबाटै आएको हो?
सँगै हामी।
के पर्ने थियो तपाईँहरूको नाता आज
मेरो अब कान्छी आमा।
कान्छी आमा? अनि विजय पनि त्यही मलामी नै आएको थियो?
मलाई पनि आएको।
अनि उनीहरू किन कसरी पुग्यो त माथि?
खै अब त्यो अब उनीहरू हामी यता त्यो यताउता गर्दै थियौँ, अनि उनीहरू पारी गएको रहेछ क्या हो। अनि उताबाट आएर नुहाउन थालेको रे, त्यो भतिजले भने नुहाउन थाल्दाखेरि पौडी खेल्न गयो।
ए, अब घरमा को को हुनुहुन्छ तपाईँहरू चाहिँ?
अब एउटा छोरी एउटा छोरा अनि बुढी म।
तपाईँको चाहिँ विजय कान्छो कि जेठो छोरो?
त्यो कान्छो छोरो हो।
ए, विजयको चाहिँ घरमा को को छन्?
एउटा अब अहिले त्यो घर भनौँ न श्रीमती थियो, श्रीमती अर्कै त्यो अर्कैसँग गयो।
भनेपछि श्रीमती चाहिँ छैन घरमा?
छैन।
बच्चा बच्ची थियो?
बच्चा थियो अनि त्यो उतै लिएर गयो आमाले।
आमाले? ए, अब अनि अब के गर्ने?
अब के गर्ने, अब त्यो अब खोज्नु पर्यो यताउता, त्यो जबसम्म भेटेन भने अब खोज्नु पर्यो नि त यताउता।
र अहिले यो ठाउँमा आएर प्रहरीले मुचुल्का उठाउने काम गरिरहेको छ। मुचुल्का उठाउनका लागि जिल्ला प्रहरी कार्यालयबाटै टिमहरू आएका छन् र यहाँ चाहिँ बेपत्ता भएका विजयका बुबा र विजय चाहिँ पानीमा डुब्दै गरेको प्रत्यक्षदर्शी पनि एकजना हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। यसै गरी चाहिँ यहाँ थारू समुदायका केही चाहिँ अगुवा अग्रजहरू पनि हुनुहुन्छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले यो देवघाट अहिले हुन त सुनसान छ, अलि एकछिन अगाडि चाहिँ यहाँ अलिकता राम्रै मास थियो, यहाँ चाहिँ बेपत्ता विजयको खोजी कार्य चलिरहेको थियो। तर अहिले खोजी कार्य चाहिँ का लागि त्यो चाहिँ विपद व्यवस्थापन समितिका टिमहरू चाहिँ पश्चिमतर्फ गएको भन्ने सूचना प्राप्त भएको छ। यद्यपि विजय चौधरीको अवस्था अज्ञात छ, विजय चौधरी भेटियोस् हाम्रो अपेक्षा छ।